सो हेलो एभ्रिवान, आज भने चाहिँ म नालन्दा विश्वविद्यालयको है, यो चाहिँ बिहारमा है, अनि ठुलो एकदम है धर्मको ठुलो युनिभर्सिटी है, अनि कलेजहरू भएको ठाउँको सानोबाट मलाई थाहा भएको जानकारी म तपाईँहरूको माथि है भन्नु गइरहेको छु है। सो अनि यो चाहिँ है बिहारमा पर्छ है। अनि यहाँ चाहिँ महामहापण्डितहरू, यस्तो ज्ञानी ज्ञानी व्यक्तिहरू पढ्नुहुने ठाउँ है। हेर्नुहोस्, यो चाहिँ यस्तो छ। अनि किनभने चाहिँ यो टोटल्ली चाहिँ अब तपाईँहरूले देख्नुहुँदै गरेको आधी आधी मात्रै देख्नुहुँदैछ होला है। यसको कहानी चाहिँ अब अलिकति अब दुःख लाग्दो छ है, अनि पहिलाको घटना हो। अनि सो हुनु चाहिँ अब यो कस्तो भने चाहिँ मुतेक्पा भन्छ नि है, धर्म विरोधी गर्ने मान्छेहरूले चाहिँ, अनि उहाँहरूले चाहिँ अब यो किनभने चाहिँ अब यसमा चाहिँ एकदम महान महान पण्डितहरूको चाहिँ अब यहाँ चाहिँ पढाइहरू हुन्थ्यो है। अनि जस्तो कि ज्ञानहरूको कुराहरू, धर्मको कुराहरू चाहिँ एकदम ठुल्ठुलो कुराहरू चाहिँ यहाँ हुन्थ्यो। अनि त्यो टाइममा चाहिँ मुतेक्पा भन्ने चाहिँ है, अनि धर्मको, जस्तो कि धर्मको विरोधीहरूले चाहिँ यो चाहिँ सबै अब नष्ट गरिदिएको है, अनि यसलाई चाहिँ जलाइदिएको भन्ने चाहिँ अब त्यस्तो छ हिस्ट्रीमा है, कथामा चाहिँ। अनि यो चाहिँ जलाएर चाहिँ तपाईँको यहाँ चाहिँ 6 महिना जस्तो चाहिँ त्यो आगो मात्रै बलेको भन्छ कि यो जलाएर चाहिँ धर्म विरोधीहरूले जलाउँदाखेरि चाहिँ। अनि सो अनि त्यसको राप हुन्छ नि त्यो आगोको चाहिँ, अब त्यो आगोलाई चाहिँ दिल्ली मुम्बईबाट टाढो टाढोबाट पनि देख्थ्यो भन्थ्यो क्या यो जलाउँदा चाहिँ। अनि र पनि अब है सत्ययुगको टाइममा है, भगवान्को पालाको टाइमतिरको कुरा हो यो चाहिँ। र पनि हेर्नुहोस् तपाईँहरू है, अनि र पनि अझै पनि आधी छ है। अनि अब यो झन् त्यो कम्प्लिट डल्लै भए त कस्तो दामी हुन्थ्यो होला है। अनि म तपाईँहरूको अगाडि देखाउनु गइरहेको छु। अनि यो चाहिँ म बुद्धगया गएको टाइममा चाहिँ अनि हामीले चाहिँ यहाँबाट चाहिँ अब यो नालन्दा विश्वविद्यालय पनि तपाईँहरूलाई म यसको सानोबाट कहानीहरू भनौँ भनेर है। मलाई त्यस्तो गम्भीर प्रकारले भित्र सबै कुराहरू त याद छैन, मलाई अलिकति अब याद भएको कुराहरू तपाईँहरूको निम्ति मैले भन्नु गइरहेको छु है। अनि सो तपाईँहरू पनि बुद्धगयातिर यसो घुम्नुहरू दर्शनको लागि आउनुभयो भने यो कुराहरू पनि भिजिट गर्नुहोस् होला है। यो चाहिँ महान पण्डितहरू पढ्नुभएको ठाउँ हो है। यो चाहिँ सत्ययुग है, साँच्चीकै भएको टाइमको पालाको कुराहरू हो। यहाँ चाहिँ यस्तो पण्डितहरू पढ्नुहुन्थ्यो है, अनि महान महान पण्डितहरू। अनि हेर्दै जाउँ अगाडि के केहरू देख्ने छ, म सबै सम्पूर्ण तपाईँहरूलाई देखाउने छु। अनि हेर्नुहोस्, यहाँ चाहिँ अब हामीहरू चाहिँ एक गाडी जस्तो मिलेर आएको है। अनि पर्सनल आफू मात्रै आउनु सक्दैन, किनभने टाढो भएको कारणले गर्दाखेरि एक्लैलाई त अब गाडी भाडाहरूदेखि लिएर अलिक ज्यादा पर्छ। त्यही कारणले गर्दा अब यहाँ हामीहरू चाहिँ यसको अगाडि के के हुनेछ म देखाउने छु है। अनि त्यो टाइममा धर्म विरोधी मुतेक्पाहरूले चाहिँ यस्तो खण्डा नगरिदिएको भए यो कस्तो दामी देख्थ्यो होला। हेर्नुहोस् तपाईँहरू पनि, सायद अझै पनि त्यो कन्टिन्यू हुन्थ्यो होला है, यो पढाइहरूदेखि लिएर त्यस्तो महापण्डितहरू जस्तो हामीले पनि अब के आफै पढ्नु नपाए पनि यहाँ पढ्नेहरूको महान व्यक्तिहरूकोबाट केही कुराहरू सिक्नु पाउँथ्यो होला, सुन्नु पाउँथ्यो होला है। र पनि केही पनि छैन है, अब जसरी भए पनि भयो, भइगयो है। तर पनि अब म अगाडि के के हुनेछ सम्पूर्ण तपाईँहरूलाई देखाउने छु। अनि भिडियोमा बनेर बस्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् होला है। अनि अब मलाई थाहा भएको कुराहरू तपाईँहरूको माथि भनिदिइरहेको छु है। अनि त्यही कारणले अब यहाँबाट चाहिँ है, यहाँ यतापट्टि चाहिँ अब उहाँहरूको के होस्टेलहरू पनि चाहिँ त्यो चाहिँ राम्रै छ है। अनि भित्र चाहिँ माथिको चाहिँ अब छानाहरू चाहिँ छैन, र पनि म त्यहाँ लगेर म तपाईँहरूलाई देखाउने छु है। उहाँहरूको रुमहरू, बस्ने ठाउँहरू चाहिँ अलिकति भए पनि अब 50% जस्तो मात्रै ड्यामेज छ, त्योहरू पनि देखाउने छु है। भिडियोमा बनेर बस्नु होला। अब म यहाँबाट चाहिँ सिधै गएर उहाँहरू बस्नुहुने ठाउँहरू, उहाँहरू डिभाइड गर्ने ठाउँहरू देखाउने छु।
यहाँनिर चाहिँ रुमहरू, उहाँहरूको रुमहरू हुनुहुँदो रहेछ। हेर्नुहोस् है, अझै पनि तपाईँको आधी गए पनि आधी चाहिँ यहाँनिर छ है, यस्तो छ। हेर्नुहोस् तपाईँहरू, यो चाहिँ रुमहरू है, उहाँहरू बस्नुहुने। महान महान पण्डितहरू चाहिँ पहिला चाहिँ यहीँनिर है, कतिवटा अब यो धर्मको है ज्ञानहरू सिक्ने ठाउँहरू। अनि यो चाहिँ हेर्नुहोस्, यो चाहिँ यत्रो ठुलो युनिभर्सिटी रहेछ है, कलेजहरू हेर्नुहोस् तपाईँहरू पनि। अनि यसको चाहिँ आधी चाहिँ तपाईँको 6 महिना जले पनि, तर भए पनि आधी चाहिँ अझै छ है। हेर्नुहोस् तपाईँहरू पनि, यो चाहिँ मुतेक्पाहरूले चाहिँ आगो लगाएको भन्ने छ है संस्थामा। अनि हेर्नुहोस् तपाईँहरू पनि, अनि यहाँनिर चाहिँ अब यसको चाहिँ त्यो 6 महिना जल्दाखेरि चाहिँ टाढोबाट दिल्लीहरूबाट कहाँ कहाँहरूबाट देखेको भन्छ क्या यसको रापहरू, आगोहरू चाहिँ। अनि यहाँनिर चाहिँ त्यस्तो भएको घटना र है। अनि त्यहाँदेखि चाहिँ तपाईँको यहाँबाट चाहिँ त्यो धुवाँहरू चाहिँ यसको जति पनि यहाँबाट चाहिँ त्यो जल्दाखेरि गएको धुवाँहरू चाहिँ माथि देवलोकसम्म पुगेको भन्ने छ है। अनि यो कुराहरू अनि हेर्नुहोस् यी अझै पनि यस्तो, यो चाहिँ अब उहाँहरूको त्यो डिभाइड गर्ने ठाउँ है, चोपा भन्छ। अनि यहाँ हेर्नुहोस् यी के हो, स्ट्याचु जस्तो रहेछ त नि? ए, ढुङ्गाको स्ट्याचु रहेछ नि हौ। आम्मामा, अझै यहाँ हेर त, रिमुहरू रहेछ नि। पेमाहरू रहेछ नि त हौ। यहाँ हेर त पेमाहरू, यहीँ फुलहरू। अब चाहिँ यहाँबाट चाहिँ निस्किनुपर्छ है हामीहरू चाहिँ। यस्तो ठाउँ रहेछ है। अनि यो चाहिँ महापण्डिताहरू चाहिँ यहीँनिर चाहिँ है उहाँहरूले चाहिँ देखभाल गर्नुहुन्थेछ है, 500 जना महापण्डिताहरूले चाहिँ। हेर्नुहोस् तपाईँहरू पनि, यो हो ढुङ्गाहरू चाहिँ, यो उहिले उहिलेको ढुङ्गाहरू चाहिँ यस्तो रहेछ। हेर्नुहोस् तपाईँहरू पनि, अझै पनि हेर्नुहोस् त है, कत्रो कत्रो ढुङ्गाहरू चाहिँ यो चाहिँ मुनिबाट निकालेर चाहिँ यहाँ राखिदिएको रहेछ है। तपाईँहरू पनि हेर्नुहोस्।
सो अब भने चाहिँ है नालन्दा विश्वविद्यालयको चाहिँ भिडियो चाहिँ यति नै हो। अनि सो नेक्स्ट भिडियो म हाल्ने छु, अनि अर्को पोइन्ट पनि जाने छु है। अनि त्यसको पनि मलाई अब तपाईँहरूलाई है भिडियो बनाएर ल्याउने छु। अनि त्यस समयमा प्रतीक्षा साँचेर बस्नु होला है। अनि अहिलेको लागि चाहिँ यति नै है, मैले जानेको जति तपाईँहरूलाई भनेको छु। बाई बाई, नेक्स्ट भिडियोमा।